यस्तो कलरको साडी बुन्दैछु हैन, सुगा कलरको, कालो धागोमा चाहिँ भुइँ चाहिँ कालो अनि त्यसपछि यो हान्ने चाहिँ हरियोमा।
बाहिरको काम सबै मेरो, घरको तिमीलाई भन्छ नि कान्छी। ए भिडियो सुरु भइसक्यो। ल त हजुरहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छौँ आजको हाम्रो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै। भिडियो सुरु गरिसके, उता सनै जस्तो टोकेको टोएछ।
बिस्तारै। अब भन्नु नि। ए दिन आइसक्यो।
खोइ छोरो कहाँ आयो?
खानेकुरा दिएर
ए अनि मेरो छोरो आइसकेको रहेछ नि त। अनि छोरो नमस्ते, सबैजनालाई नमस्ते हो। के छ छोरो? अनि यहाँ माया पनि गरिदिनुहोस् न त।
माया पनि गरिदेऊ
अनि माया सँगसँगै तिम्रो माया सँगसँगै आजको भिडियो सुरु भयो।
मलाई होइन, उता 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 भिडियोमा।
आज गुले उयो लागेछ, पिरो पिरो लागेछ।
ल ल ल भाइ।
ल त्यही त हजुरहरू होइन।
अँ
अनि आजको भिडियोमा चाहिँ विशेष के छ भने हजुरहरू, अनि भोलि चाहिँ मैले एउटा वाट्सएप नम्बर, एउटा सिम झिकेर चाहिँ भयो भने पर्सनल सिम झिकेर चाहिँ एउटा वाट्सएप नम्बर खोल्नु पऱ्यो सोचिरहेको छु। अनि त्यो चाहिँ मैले भिडियोमा ल्याउनु पऱ्यो त्यो नम्बर, किनभने हजुरहरू अनि हाम्रो कान्छीले चाहिँ अब साडीको प्रमोसन हानिदिनु न यसो अलिअलि बाँकी किनिदिनु हुन्थ्यो कि भन्ने कुरा राखेर चाहिँ ढाकाको साडी चाहिँ बजारमा अलिकति सस्तो प्राइसमा जान्छ नि त। अनि हामीले बाहिर बेच्दा चाहिँ कहाँसम्म मैले लगेको छु, उता तरहरा इटरीसम्म मैले पुऱ्याएको छु साडीहरू पहिला पहिला अर्डर आउँदा।
इटरीदेखि उता
अनि त्यही भएर यसो अर्डर आयो भने चाहिँ अलिअलि बेच्ने भनेर चाहिँ हामीले प्लान गरेको छौँ। अनि साडी चाहिँ ढाकाको साडी बुन्छ हाम्रो कान्छीले, नर्मल त्यस्तो ट्यालेन्ट त छैन, तरै
त्यो ट्यालेन्ट मान्छे त होइन म।
पनि कस्तो बुन्छ के हजुरहरू हामी देखाउँछौँ एकचोटि। अनि एक दुई दिनपछि म वाट्सएप नम्बर पर्सनल एउटा वाट्सएप खोलेर सिम झिकेर पहिला अनि बनाउँछु। अहिले यहाँदेखि चाहिँ बजार जानुपर्छ क्या, सिम झिक्नुलाई धेरै टाढो पर्छ। तर आज हामी सिम झिक्नै जाँदैछौँ दमक एकछिनमा हाम्रो सन्देश सरको। अनि मेरो चाहिँ अहिले नागरिकता यहाँ छैन नि त, त्यही कारणले गर्दाखेरि म चाहिँ एक दुई दिनमा झिक्छु। आज हाम्रो सन्देश सरको लागि हामी कान्छीको साडी प्रमोसन सकेर सन्देश सरको टिन र सिम ल्याउनु पर्ने रे, साइकलमै दमक जान्छौँ है त हजुरहरू। ल
ल मैले चाहिँ अहिले यस्तो कलरको साडी बुन्दैछु होइन, सुगा कलरको, कालो धागोमा चाहिँ भुइँ चाहिँ कालो अनि त्यसपछि यो हान्ने चाहिँ हरियोमा अनि यस्तो खालको बुट्टा। यदि तपाईँहरूलाई यस्तै कलरको साडी चाहिँ मनपर्छ भने तपाईँहरूले अर्डर गर्नु सक्नुहुनेछ। अब चाहिँ हामी जस्तो तपाईँहरूले जुन ठाउँमा भन्नुहुन्छ त्यही ठाउँमा हामी डेलिभरी गरिदिन सक्छौँ होइन। अनि यदि तपाईँहरूलाई एक दुई दिनमै चाहिन्छ भने पनि हामी तपाईँहरूलाई म एक दुई दिनमै पनि बुनेर तपाईँहरूलाई म पठाइदिन सक्छु। अनि मेरो साडी, यो साडीहरू चाहिँ कति लाउनु लाग्छ भने 10वटा साडी एउटा रोलमा 10वटा हुन्छ अनि 10वटा रोलको चाहिँ 9000 सकिन्छ। यो यस्तो रोल मात्रै लाउनुलाई चाहिँ 10,000 सकिन्छ, ए 9000 सकिन्छ। अनि धागो सागो किन्दाखेरि एउटा साडीमा चाहिँ 500, यस्तो खालको सटर चाहिँ 500 पर्छ। अनि यो यस्तो टिलटिले र अनि यो बुट्टाहरू हाल्दाखेरि चाहिँ 1000 त्यस्तै राखिदिउँ न, 1000 कति सकिन्छ। अनि यसको एउटा साडीको चाहिँ हामीले कतिमा बेच्छौँ भने 3200मा बेच्छौँ ठेकामा लाँदाखेरि चाहिँ। अनि यदि तपाईँहरूलाई पनि मनपर्छ भने तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुनेछ। हामीले बाहिर चाहिँ कतिमा बेच्ने गर्छौँ भने अब ठेकामा त जहिले पनि 3200ले लानुहुन्छ नि त, अनि त्यही भएर हामीले चाहिँ बाहिर बेच्दाखेरि चाहिँ 5000मा दिँदैछौँ। अनि यस्तो छ तपाईँहरूले। अनि यसमा अब यो कालोमा ब्लू पनि बुन्नेछु। अनि यदि तपाईँहरूलाई अनि साडीहरू अनि चाहिएको छ भने, ढाकाको साडी मनपर्छ भने एकदम तपाईँहरूलाई मनपर्छ भने हामीलाई अर्डर गर्नु सक्नुहुनेछ।
बाइक किन्ने सपना चाहिँ मेरो 4-5 वर्ष अगाडिदेखिको होइन, नयाँ लिने सपना थियो क्या मेरो। एक दिन चाहिँ लिन्छु भनेर मैले एकदमै मेहनत गर्दै आएको थिएँ पहिल्यै 4-5 वर्ष अगाडिदेखि नै। फाइनली आज चाहिँ नयाँ बाइक किन्ने हो भन्ने दिन कहिले आउँछ होला हजुरहरू? यस्तो भन्ने दिन हजुर आउँदैन होला मेरो यो जुनीमा। अनि त्यही त। अनि आज चाहिँ हामी कहाँ जानु लागेको छौँ भन्दाखेरि हजुरहरू, यो चाहिँ इलाम जिल्ला पर्छ, इलाम जिल्लाको चुलाचुली। आज चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले धेरै माया देखाइरहनु भएको छ। 25,000 सब्सक्राइबर त मेरो कम्प्लिट भएको छ। यो बाइकको यहाँ चाहिँ तब आउँछ हजुर जब चाहिँ यसरी दमक जानुपर्छ क्या, साइकल मागेर, त्यो आफ्नो छैन कान्छी दिदीको साइकल मागेर। अब यो हाम्रो गाउँबाट दमक जाँदाखेरि त लु ओह्रालो पर्छ ठिकै छ, आउँदाखेरि त डबल त कसम हजुरहरू पाइडेल मारिए पो उकालो पर्छ नि त आउँदा डबल त। त्यही भएर आज हाम्रो सन्देश सरको विशेष काम के छ भन्दा हिजो हामी गएको थियौँ अनि बिर्सिनु भयो क्या, सिम निकाल्नु पर्ने भएको छ उहाँको चाहिँ एउटा सिम। त्यही कारणले गर्दा हामी सिम किन्नको लागि दमक जाँदैछौँ साइकलमा। अनि आज डबल सकिँदैन होला, त्यही भएर सिङ्गल सिङ्गल जानु खोजिरहेछौँ। र आजदेखि हजुरहरू यो मेरो ठाउँ, यो मेरो घरदेखि चाहिँ दमक पुग्न कति लाग्छ र लोकेसनहरू पनि दिँदै जान्छु हजुरहरूलाई होइन। दमकदेखि मेरो घर आइपुग्न कति लाग्छ भन्ने कुरा मेरो भिडियो हेर्नुहुने सबैलाई थाहा हुन्छ। अब दमकदेखि चाहिँ कति कति लाग्दो रहेछ यहाँबाट दमक जाने भन्ने कुरा साइकलमा देखाउने छु हजुर। अब सबैजना अटो बाइकमा जानुहुन्छ, अटो हुनेको अटो, बाइक हुनेको बाइकमा, आफू साइकल पेल जा मन लाग्छ नि बाइक चढ्ने छैन, त्यही हो। अनि कान्छी जाँदैछु,
घाम लास्ट लागिरहेछ,
जोगिनु भन्नु खोज्नु भयो होला नि मलाई, मेरो त्यति साह्रो माया लाग्छ।
छाता ओढेर जानु फेरि कालो हुन्छ
वा
भन्न।
किन यति धेरै माया नि मलाई,
आफ्नो बुढाको माया लागिहाल्छ नि हौ सबैजनालाई।
सिधै भन न, किन यसरी चिल्लो धस्दैछौ, सिधै भन न।
के किन
ओढाउला पिरतीको बरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी।
पिरतीको बरको तिमीलाई भरे एक प्लेट मोमो ल्याइदिनु,
ओह यही म सुन्न चाहन्थेँ, हुँदैन है कान्छी मोमो त खै हौ। ल त्यही हजुरहरू भरे,
भिडियोमै ल्याइदिनु।
ल कान्छी म लागेँ। त्यही हजुरहरू अब हामी जानु लागेको छौँ। अनि त्यही हो, मेरो नानी सुतेको छ कि छैन एकचोटि हेरेर जाउँ, छोरोको अनुहार एकचोटि हेरेर जाऊँ न हौ हजुरहरू। एड्रिन सुत्यो? ए नसुत्ने, ताली बजाइदिनुहोस् ताली, यता फर्केर ताली हो। नमस्ते नमस्ते नमस्ते। ल हजुरहरू खेली खेल्दै रहेछ यार, सुतेको रहेछ। त्यही त हजुरहरू। अनि बिचरा हजुरहरू मेरो वाइफको यसो साडीहरू पनि अर्डर गरिदिनु होला। ए सहर बजारको मात्रै महँगोको कति लाउनु, यसो गाउँघरको यसो ढाकाको साडी पनि नर्मल यसो दिदीबहिनीहरूले धेरैजनाले बुन्नुहुन्छ हाम्रो गाउँतिर पनि। ल त हजुरहरू हाम्रो सन्देश सरको चाहिँ आफ्नै कार छ, त्यही भएर उहाँ चाहिँ आफ्नै कारमा, आफ्नो चाहिँ छैन। तल कमला दिदीको घरसम्म चाहिँ हिँडेरै जाने, त्यस पछाडि त्यसको साइकल छ भने चाहिँ त्यसको साइकललाई रिजर्भ हानेर चाहिँ म चाहिँ लाग्दिनु पऱ्यो। यहाँबाट चाहिँ हाम्रो सन्देश सरको कारमै चढेर जानु पर्ला जस्तो भइरहेछ। घामले फेरि यस्तो भइरहेछ। मैले चाहिँ छाता युज गरेँ, हाम्रो सन्देश सरको चाहिँ छाता पनि छैन आज। लगभग लगभग निधारहरू टल्किन्छ होला, तरै पनि मैले तलसम्म चाहिँ ल हेल्प गरिदिएँ हाम्रो सन्देश सरलाई। हेरेर चित्त बुझाउँछु छुने औकात छैन भिनाजु, तपाईँको स्कुटर लागे। हजुरहरू भिनाजु यहीँ हुनुहुन्छ, स्कुटर यहीँ छ, तर मैले साइकलको पनि मालिक, स्कुटरको पनि मालिक। ल है हजुरहरू, भिनाजुले चाहिँ बधाई बधाई खुसी हेर्नुहोस् आँखामा झलझल स्कुटी आएको दिनदेखि आज ड्युटीमै। ल अब चाहिँ जाउँ होला सन्देश सर। ल फाइनली हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि पेल्टीमारी चुलाचुली वडा नम्बर 3 मा छौँ है। हाम्रो सन्देश सर सिङ्गल, म पनि सिङ्गल। यो चाहिँ मैले साइकल अब मागेर ल्याइसकेँ। लो अरू हेर्नुहोस् हजुरहरू, यसरी टक्कसँगले पैसा हुने यसरी अटोमा 150 रुपियाँ तिरेर हिँड्ने हो। आफ्नो भनेको चाहिँ अब पैसा छैन, त्यही कारणले गर्दाखेरि स्याट्ट आफ्नै यसो लोकल हाम्रो चाहिँ अलिकति एक्सर्साइज पनि हुन्छ। प्लस हाम्रो के छ भन्दाखेरि यो तेल लाग्दैन क्या हाम्रो यो अटो भाडा ओहोरदोहोर अहिले 300 रुपियाँ लाग्छ हाम्रो यो चुलाचुलीबाट दमक पुग्न, अनि ओहोरदोहोरको 300 रुपियाँ एकजनाको भनेपछि हामी दुईजना अटोमा चढ्यौँ भने 600 रुपियाँ जान्छ। तर हामीले त्यो 600 रुपियाँ चाहिँ घाममा डढेर भए पनि बचत गर्दैछौँ। बाटोघाटो देखाउँदै लानेछौँ हजुरहरू, हामीलाई धेरै लाग्छ, तर आज सिङ्गल सिङ्गल छौँ, त्यही कारणले गर्दाखेरि अलिकति भरे आउँदाखेरि सजिलो हुन्छ होला। डबल त जाँदाखेरि सिङ्गल हुन्छ कि सजिलो हुन्छ, ओह्रालो पर्छ। आउँदा त हजुरहरू पिना काटिन्छ नि, पिना काटिन्छ। अब हामी यहाँ यलम्बर चोक आइपुग्न लाग्यौँ हजुरहरू। घाम अत्यन्तै साह्रो लागेको छ क्या आज फेरि। ल त हजुरहरू हाम्रो चाहिँ दमक क्यान्सल भयो होइन। हामी चाहिँ कहाँ भने आइतबारेदेखि चाहिँ स्याट्टै यता छिरेर चाहिँ समीचोक भन्ने ठाउँमा जाँदैछौँ क्या। हाम्रो लोकेसन चाहिँ चेन्ज भयो, किनभने हामीले एनटिसीको सिम खोजेको, एनटिसीको सिम चाहिँ हामीले आइतबारेमै पायौँ, त्यहाँ पनि उपलब्ध रहेछ सिमहरू, खुसी पनि लाग्यो होइन, दमक जानु परेन। र अर्को कुरा टिन त हाम्रो समीचोकमै पाइहाल्छ, त्यही भएर हाम्रो सन्देश सरले समीचोकबाट टिन पनि ल्याउनु हुने 20-22 वटा चाहिएको छ अरे। त्यही कारणले हामी आउने क्रममा चाहिँ यहाँ एकदम दामी फुल फुलेको रहेछ क्या, कस्तो दामी हिलोमा हेर्नु न। अनि सरले भिडियो बनाउनु हुने है। यहाँ चाहिँ अब हाम्रो सन्देश सरको टिकटक बन्ने भयो। ल भरे उहाँको आफ्नै आफ्नै उयोमा आउँछ है। ल ल मलाई
अब यहाँ कस्तो देखिन्छ यहाँ कति भाँसिने हो थाहा छैन।
ल है हजुर हजुर
यो चप्पल चाहिँ अब उम्रिँदैन, फेरि फल्दैन।
ल सन्देश सरको बिहान त सिन मेरोबाट आउँछ। ल है हजुर, ल छिर्नुहोस् छिर्नुहोस् छिर्नुहोस्। ल
5 फिट गइसक्यो त।
ल सुरु रेडी हुनु है, गीत सुनौँ है।
यतातिर त गइसक्यो,
वाउ
2-3 फिट भाँसिसक्यो है त।
फाइनली हजुरहरू अहिले चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि हामी यहाँ हेर्नु ल, म बोर्ड देखाउँदैछु यहाँ तपाईँहरूलाई, अमर चोक। पहिला ठ्याक्कसँगले पहिला बालपनको याद आइदियो क्या। अनि यताबाट स्कुल हिँडेर जान्थेँ म, अनि एउटा मन पराएको थियो हजुरहरू, बुढीले भिडियो चाहिँ नहेरोस् कि, यता जान्थेँ ऊ चाहिँ मैले मन पराएको उनी यता जान्थिन् अनि म यता जान्थेँ। बाटो त खास त उतापट्टि थियो हामी स्कुल जाने त, तर उसलाई देख्छु कि भनेर म पनि यही बाटो आउँथेँ, घुमेर यतैबाट जान्थेँ। अनि त्यस्तो एउटा छेडिक रहेछ त्यो होइन, याद आउँछ। अनि यहाँ पहिला हामी यहाँ खाजा खान्थ्यौँ, यता चाहिँ हाम्रो दिदीको यहाँ सानो होटल थियो पहिला, अहिले त्यत्रो बनाइसक्नु भएछ, प्रगति, खुसी लाग्यो। अनि साह्रै तिर्खा लागेकोले गर्दाखेरि यहाँ शिला खाजा घर चुलाचुली दुई हामी यता भित्र छिर्यौँ। सन्देश सरले रेड बुल मागिसक्नु भएको छ। ल हाम्रो सन्देश सर यता हुनुहुन्छ, रेड बुल सर एनर्जी ड्रिङ्क खाने, त्यस पछाडि हामी जाने होइन। ल हजुरहरू हामी चाहिँ सर एक राउन्ड रोटी पकाएर आयौँ है। अनि हाम्रो सन्देश सरको चाहिँ अगाडि टिन त्यसरी बोकेर जाँदै हुनुहुन्छ। मेरो चाहिँ हेर्नु न यो डालीले गर्दा दिएन क्या छड्के बाँध्नु, त्यही भएर यी मेरो हेर्नु त, मेरो चाहिँ यसरी बाटो नै पुरै छेकेर हिँड्नु परिरहेको छ क्या, गाडीहरू आउँदा चाहिँ एकदम गाह्रो भइरहेछ मलाई। यो 7 फुटे टिन हजुरहरू हाम्रो सन्देश सरले केही काममा युज गर्नुहुन्छ होला नि त। दमक चाहिँ धन्न जानु परेन, दमक गएको भए चाहिँ यी यसरी ल्याउँदा गाह्रै हुन्थ्यो। अनि अहिले हामी कहाँ छौँ भन्दाखेरि यो देउराली र छत्रेगाउँको बिचमा रहेको यो भाइरल पुलको अगाडि छौँ। पुल पुग्नु लाग्यौँ, साह्रो गाह्रो भयो हजुर, आज साह्रै घुम्यो, गाह्रो छ साइकलमा। हेर्नु है अब बाइकमा अरू हिँड्छन्, आफू भनेको साइकलमा यो, अरू भनेको चट्टसँगले हेर्नुहोस् यसरी बाइकमा स्कुटरमा, आफू टुवा। ठिकै छ, जे छ त्यसैमा रमाउनु भन्छन्। आफ्नो पनि होइन यो साइकल, दिदीको हो। एक दिन त कसो बाइक नचढौँला म पनि यो बाटो, ठिक छ। यो हेर्नुहोस् हजुर, अब चाहिँ हाम्रो घर आइपुग्नु लाग्यो। यो पुल कटी चाहिँ हाम्रो घर नजिकै पर्छ। अर्को कुरा बजार गएपछि ममास गर्छ वाइफले, अब के गर्नु, म अब बजारै गएन, हजुरहरूले पनि देखिहाल्नु भयो होइन। बजार गएको भए एक प्लेट मोमो त ल्याइपुऱ्याउँथेँ, अब मैले खानु भएन। खैर केही छैन, जाने एउटा एक्सट्रिम किनिदिने बुढीलाई, सक्यो हजुर। अब हजुरहरू यहाँ मेरो लोकेसन दिँदैछु यो घरको। फाइनली हजुरहरू आइपुग्यो, सन्देश सरको भारी खोल्दै हुनुहुन्छ। यो सेविकाले चाहिँ मोमो ल्याएर आएको थियो, तर यहाँ सुन है मोमो, हामी आइतबारे गयौँ, आइतबारेमै सिम पायो होइन सन्देश सरको लागि एनटिसीको सिम। अनि त्यहाँबाट हामी यता गएर आइतबारेमै सिम पाउँछ भने दमक किन जाने साइकलमा कक्रेर, अरू बाइकमा अटोमा हिँड्छ भने हामी किन कक्रिने भनेर हामी त्यहाँबाट सट्टै समी चोक लाग्यौँ। समी चोकबाट चाहिँ टिन लिएर सर्लक्कै घर। कुरा बुझ्यो तिमीलाई होइन, मोमो यहाँ मेरो ओठले पनि छुनु पनि पाएन, सुँघ्नु पनि पाएन। त्यही हो हजुरहरू, अब चाहिँ हाम्रो सन्देश सरको भारी सारी खोल्छौँ, त्यस पछाडि नुहाइधुवाइ गरेर फ्रेस हुने है त। ल धेरै घुम्ने आजलाई। फाइनली हजुरहरू छोरो, ल छोरो एकचोटि ढुकचुक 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 नमस्ते गरिदिनु उहाँलाई। नमस्ते, खै नमस्ते, नमस्ते गर्नु नि त, नमस्ते गर्नु छिटो, कस्तो खटाएर छ र।
नमस्ते। एडुल
नमस्ते। सुतेको छैन कहाँ, कानमा त ब्लड छ त।
त सिन्दुरे उयो पर्छ होला नि फुले।
ल छोराले अङ्गुर पनि इसै खानु पायो, यता मोमो पनि इसै खानु पायो, किनभने म दमकै गइनँ। ल यसलाई अलिकति बुबु देऊ अनि यो सुत्छ।
जहिले आउने बित्तिकै चाहिँ अघि भर्खरै उठेको होइन यो। ओ भएन, सबै जान्छ।
ताता गरिदिनु मम्मीलाई, ताता
आमा उमारो
माया गरिदिनु। वा नमस्ते पनि गरिदिनु जाने हामी, नमस्ते सबै गर्छ हजुरहरू, लान्छ भने। आऊ भित्र
आऊ ल, आऊ राम्रोसँग आऊ।
बुबु खाने बुबु।
टाटा गरिदियो काकालाई।
ताता गर्नु, टाटा माया
माया मलाई होइन, उता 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 गरिदियो मलाई पो गरेर माया।
केही ल्याइदिनु हजुर, दमकै जानु पाइएन। ल दुध देऊ त। ल त हजुरहरू आजको दिन दरै घुमियो होइन, हाम्रो कान्छीको साडी प्रमोसन पनि हान्यो। मैले चाहिँ त्यहाँ सिम किन झिकिनँ भने एक कुरो मेरो नागरिकता मैले मसँग छैन, अनि त्यही कारणले गर्दा सन्देश सरले चाहिँ एनटिसीको सिम लिनुभयो। त्यहाँ चाहिँ एनटिसी मात्रै पाउँदो रहेछ, एनसेल चाहिँ बिस्तार राख्नुहुन्छ अरे। अनि त्यही भएर दमक त जानु परेन, हामीले एनटिसीको सिम आइतबारे भन्ने ठाउँमा झिक्यो अरे। हामी समी चोक गएर सन्देश सरको 20 पत्ता टिन बोकेर आइयो। धेरै थाकियो आज, फ्रेस पनि भएर बसियो, कपाल सपाल पनि मैले हल्का खोलेँ। त्यही हजुर छोरो इमान्दार हेर्नु है, यहाँ भिडियो भइरहेछ नि फेरि। यता यहाँ लिएर राख त, लिएर राख न, यता आउनु। दुधी दुधी दाम दाम दुधी दुधी दाम। अरे अरे अब हेर्नु न, बोके उठाइराख नि फेरि यहाँ पाइया हुन्छ है, पाइया। त्यहाँ हेर्नु नि, को कोले हेर्दै हुनुहुन्छ यहाँ। उता हेर्नु, उता उता हेर्नु,
हेलो भन्यो।
हेलो गरिदिनु। सुताउ सुताउ कान्छी।
त्यही हो हजुरहरू, अनि आज रमाइलो भयो। अनि सन्देश सरको खेतालामा गइयो, घुम्यो, खाइयो, रमाइलो गर्यो। अनि अब म 2-3 दिन पछाडि मेरो सिम, मेरो नागरिकता हातमा आएपछि म पनि एउटा सिम झिकेर WhatsApp number, personal WhatsApp number, एउटा वाट्सएप खोल्नु पऱ्यो। अनि वाट्सएपको नम्बर चाहिँ हरेक मेरो भिडियोको अगाडि स्क्रिनमा राख्नेछु। नर्मल हजुर। अनि अहिले चाहिँ बजारमा त्यति साह्रो भाउ छैन क्या, धेरै उयो भएर, सिजन भएर। त्यही कारणले गर्दाखेरि यसो पहिला चाहिँ हामीले माया गरिदिनु हुने, किनिदिनु हुन्थ्यो र कान्छीको चित्त बुझाउनलाई मैले प्रमोसन पनि गरिदिएँ। अनि अहिले चाहिँ सुगा कलरको बुन्दैछ, हजुरहरूलाई मनपर्छ भने कन्ट्याक्ट गर्नु होला। धेरै टाढो टाढो त सक्दिनँ, इटहरी तरारासम्म चाहिँ मैले बेचेको छु पहिला पहिला। अनि हाम्रो दिदीहरूले लिनुभएको थियो धेरैजनाले, तरारातिरको दिदीहरूले, उहाँहरूलाई पनि thank you so much. अनि मैले तल काने पोखरीतिर पनि बेचेको छु एक दुईवटा, thank you so much उहाँहरूलाई पनि। अहिले उहाँहरूसँग कन्ट्याक्टै छैन फेरि, I hope video त हेर्नुहुन्छ होला। त्यही हो हजुर, आजको भिडियो त्यस्तै रह्यो, गल्यो, थाक्यो, अब चाहिँ एकचोटि नुहाइदिनु पऱ्यो, साह्रो गर्मी भयो। त्यही कारणले गर्दाखेरि आज भिडियो यति नै। प्लिज च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गरिदिनु होला। विशेष गरी हजुरहरू यति धेरै आफ्नो अमूल्य समय दिएर मेरो भिडियो साथ दिनु जतिजनाले भइरहेछ र साथ दिँदै आउनुभएको छ, thank you so much. दुःख सुख यस्तै छ हजुर, के गर्नु लाइफमा। आजलाई चाहिँ बिदा हुन्छु, भोलिको एकदम लभली भ्लग लिएर आउने नै छु। आज चाहिँ घामले गर्दा खासै मनोरञ्जन दिन सकिनँ हजुरहरूलाई। खैर केही छैन, आज नराम्रो भयो भन्दैमा हरेस खानु भएन, भोलि अवश्य राम्रो आउँछ भन्ने आश गरौँ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबै मेरो जतिजनाले भिडियो हेरेर साथ दिँदै आउनुभएको छ र दिँदै हुनुहुन्छ नयाँ भित्रबाट, thank you so much भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते। छोरो टाटा गरिदिनु त उहाँहरूलाई। हस्त नमस्ते। ल त टाटा गरिदिनु त, टाटा गरिदिनु भन्दैछु उहाँहरूलाई, टाटा। त्यो हेर्दैन हौ हजुर, बाउ नै चिली गान्टेछु अनि। हस्त नमस्ते, बाई बाई।